विश्व कोभिड-19 रोगबाट ग्रसित हुँदा हाम्रो नेपाल पनि ग्रसित हुनबाट अछुत रहन सकेन। हाम्रा विद्यार्थीहरूले चैत महिनामा एक्जाम दिएर वैशाख महिनादेखि नयाँ कक्षा सुरु गर्ने अभिलाषा बोकेर घरमा बसिरहनु भएको छ। यस्तो स्थिति देखेर पढाइमा पनि उनीहरूलाई धेरै मर्का पर्यो। कोभिड-19ले गर्दाखेरि घरमा बसेर पढ्न पाएनन्, अर्को कक्षामा पनि आउन पाएनन्। त्यसो हुँदा अर्को कक्षामा पास भएर गइसकेका विद्यार्थीहरूको लागि हामीले यस जोइन्ट स्कुल फ्यामिलीले भिडियो मार्फत, इन्टरनेट मार्फत पढाउने जमर्को गरेको छ। यसै अनुसार कक्षा 7 मा पहिलो पाठ छ प्यारो नेपाल, जुन प्यारो नेपाल गोविन्दराज विनोदीले लेखेका हुन्। यो गोविन्दराज विनोदीले लेखेको प्यारो नेपाल पाठ 1 कक्षा 7 को पढाउन आउँदैछु म कृष्णप्रसाद चापागाई सर। आजको पाठ पढेपछि विद्यार्थीहरूले निम्न कुराहरू बुझ्न सक्षम हुन्छन् भन्ने मैले अपेक्षा लिएको छु। यसमा विद्यार्थीहरूले पहिलो कविको परिचय दिन सक्नेछन् भने दोस्रोमा यस कवितामा प्रयोग भएका कठिन शब्दहरूको अर्थ बताउन सक्नेछन्। यस्तै यो कक्षा 7 मा नेपाली वाणी भनेर सुरुमा लेखिएको छ। नेपाली वाणी भनेको नेपाली भनेको नेपाली हो र वाणी भनेको भाषा हो। मृदु भाषा, मृदु भाषा भनेको मिठो भाषा, जुन यहाँ हिमाल चित्रमा पनि देखिएको छ। हिमाल, पहाड अनि ताल तलैयाहरू पनि यहाँ देखिएको छ। यसले गर्दा पक्कै पनि यो भित्र रोमाञ्चक कुराहरू छन्, मिठा मिठा कुराहरू छन् भन्ने हामीले अपेक्षा लिएका छौँ। यसैलाई फलोअप गरेर हाम्रा विद्यार्थीहरूले यसको भित्रपट्टि पनि हेर्न सक्नुहुनेछन्। यहाँ नेपाली वाणी भन्दै आफ्नो कक्षा नाम लेख्ने ठाउँ छ अनि यहाँ लेखकहरूको भनाइ हुँदै विषय सूची हुँदै यहाँ पाठ 1 भनेर प्यारो नेपाल लेखिएको छ। यहाँ दुईटा खाकामा थोरै थोरै परिचय दिएको छ। पहिलोमा यो कविता के हो, कविता कस्ता प्रकारका हुन्छन् भन्ने पहिलो खाकामा दिएको छ। यहाँ लेखिएको छ, अनुभूतिको लयात्मक अभिव्यक्ति कविता हो। कविता गुनगुनाउन मिल्ने खालको हुन्छ, मतलब गिराउन सक्ने किसिमको हुन्छ। कविता लेख्ने मानिसलाई कवि भनिन्छ भने कविता लेख्ने स्त्री महिलालाई कवयित्री भनिन्छ। भाव वा विचार, लय र मिठो भाषा कविताका तत्त्व हुन्। कविता विभिन्न रूपका हुन्छन्। मुक्तक, फुटकर कविता, खण्डकाव्य, महाकाव्य यी कविताका रूपहरू हुन् भनेर यहाँ कविताका रूपहरू र कविता लेख्ने मानिसलाई कवि भनिन्छ भने स्त्री महिलालाई कवयित्री भनिन्छ भनेर यहाँ छोटो परिचय दिएको छ। भने यहाँ तलपट्टि गएर यी विनोदराज विनोदीको फोटो पनि यहाँ देखाइएको छ। यो फोटोमा देखिने व्यक्ति विनोदराज विनोदी हुन्। यिनको जन्म विक्रम सम्वत 2010 श्रावण 28 गते कास्की जिल्लाको रूपाकोटमा भएको हो। यिनी कवि पनि हुन्, चित्रकार, पत्रकार एवं शिक्षक प्राध्यापकका रूपमा पनि यिनी सुपरिचित छन्। यिनी चित्र कोर्न पनि प्रख्यात छन्, पत्रकार छन्। अनि यिनले त्रिवेणी साहित्य परिषद, चितवन साहित्य परिषद जस्ता संस्थामा संलग्न भएर विनोदी शास्त्रीय छन्दमा कविता लेख्ने यिनी कुशल शिल्पी मानिन्छन्। यिनले राम्रा राम्रा आफ्नो विनोदी शास्त्रीय छन्दमा धेरै राम्रा राम्रा कविताहरू लेख्ने गर्छन्। उनी प्रतिभा पुरस्कार, उत्कृष्ट पत्रकारिता, पुरस्कार लगायतका विभिन्न पुरस्कार तथा सम्मानहरूबाट सम्मानित छन्। उनको मेरो वर्तमानता, छन्द विनोद र अविश्रान्त कविता सङ्ग्रह रहेको छ भने निर्मम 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 घडीहरू गजल सङ्ग्रह रहेको छ। त्यसै गरी आँखाका नानी भन्ने बाल कविता सङ्ग्रह यिनका प्रकाशित कृतिहरू हुन् भने यो प्यारो नेपाल कक्षा 7 मा पढिने पाठ 1 को प्यारो नेपाल कविता यही अविश्रान्त भन्ने कविता सङ्ग्रहबाट झिकिएको हो भने यिनले कति राम्रा राम्रा कविताहरू लेख्ने गर्छन्। यिनको कवितामा सबभन्दा पहिला यहाँ शब्द र अर्थहरू लेखिएको छ। यो शब्द र अर्थ पुरै मैले यहाँ किताबमा जस्तो छ त्यस्तै किसिमका शब्द अर्थहरू यसमा मैले लेखेको छु। यिनै शब्द अर्थहरू आजको कक्षामा भाइ बहिनीहरूले यिनै शब्द अर्थहरू बुझ्नेछन् भन्ने मैले अपेक्षा लिएको छु। जस्तो यता शब्दहरू लेखिएको छ भने यसको अर्को साइडमा गएर यसको अर्थ लेखिएको छ। जस्तै झरना, झरनालाई छाँगा अथवा छहरा भनिन्छ। त्यस्तै सुवर्ण भनेको सुन, स्वर्ण हो। निर्मल भनेको सफा हो, कञ्चन हो। अनि शैल भनेको पहाड, पर्वत हो। त्यस्तै गरी धरा, धरालाई पृथ्वी भनिन्छ, धरती भनिन्छ। अथाह भनेको अनन्त हो, थाहा पाइ नसक्नु। अनि अभिराम भनेको रमणीय हो, मनोरम हो। त्यस्तै निर्द्वन्द्व भनेको द्वन्द्व नभएको, झगडा नभएको वा प्रतिस्पर्धा नभएको भन्ने अर्थ हुन्छ। अर्को निष्पाप, निष्पाप भनेको पाप नभएको। त्यस्तै अर्को छ यहाँ निर्विकार, निर्विकार भनेको विकार नहुने, विकृत नहुने, विकृत नभएको भन्ने अर्थ छ यसको। त्यस्तै स्वाभिमान भनेको आत्मगौरव हो। कुञ्ज भनेको लहरापात आदिले ढाकिएको, जस्तै जङ्गलहरूमा गयो भने लहराहरूले ढाकिएको जुन झाडी हुन्छ त्यसैलाई नै, त्यही झाडीलाई नै कुञ्ज भनिएको हुन्छ, त्यही नै कुञ्ज हो। अनि अर्को छ दृष्टि, दृष्टि भनेको हेराइ हो, उसको नजर हो। त्यस्तै अलभ्य, अलभ्य भनेको पाउन नसकिने हो, अलभ्य भनेको पाउन नसकिने। त्यस्तै कलानुरागी, कलानुरागी भनेको कलाको पारख गर्ने, कलाको सम्मान गर्ने भन्ने अर्थ हुन्छ, कलामा लागि पर्ने भन्ने अर्थ हुन्छ, मन पराउने भन्ने अर्थ हुन्छ। त्यस्तै दीर्घ भनेको आँखा, दीर्घ भनेको आँखा हो। बिम्ब भनेको रूप, छाया, प्रतिमूर्ति हो। यिनै शब्दहरूलाई विद्यार्थी भाइ बहिनीहरूले बार बार पढेर, घरमा बसेर बार बार पढ्ने अनि आफ्नो नेपाली कपीमा लेखेर यिनै शब्दहरू घोकेर जान्ने हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु। धेरैजसो यी सुवर्ण, झरना अनि शैल, शैल भनेको पहाड हो, पर्वत हो, धारा भनेको पृथ्वी हो, धरती हो, अथाह भनेको अनन्त, थाहा पाइ नसक्नु, त्यस्तै निष्पाप, पाप नभएको, अनि दीर्घ भनेको आँखा, दृष्टि भनेको हेराइ। यस्ता शब्दहरू माथिल्लो क्लासमा जाँदा पनि धेरै प्रयोगमा आइराख्ने र परीक्षाको हिसाबले पनि धेरै जान्नुपर्ने हुँदा यी शब्दहरू पढेर धेरै जान्ने हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु। यसै अपेक्षाका साथ हाम्रो क्यामेरामा बस्नुभएकी बहिनीले आजको समय सकियो भन्ने सङ्केत पाइसकेको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले अब यी शब्दहरू जति पनि छन् यी शब्दहरू पक्कै पनि पढेर भोलि अर्को क्लासमा आउँदाखेरि जान्ने नै छन् भन्ने मैले अपेक्षा लिएको छु। अनि यी शब्दहरू जानिसकेपछि हामी भोलिको क्लासमा कवितालाई लय हालेर वाचन गर्न सिक्नेछौँ। हवस् त, आजलाई समय सकियो, फेरि भोलि भेटौँला। धन्यवाद।